भोजपुर दोभानेको लेमलेम्मा भिर मेरो गाउँको सिरानको जङ्गलमा छ। गाउँलेहरूले सधैँ भन्थे त्यतातिर झुकिएर पनि घाँस दाउरा गर्न नजानु। तर एक दिन मैले अटेर गरेँ। त्यो हरकतले मेरो झन्डै ज्यानै लियो। आज पनि सोच्दा अचम्म लाग्छ, त्यो रात म कसरी लेमलेमाको हातबाट बाँचे होला। रातहरू धेरै किसिमका हुन्छन्, तर लेमलेम्मा भिरको त्यो रात मेरो जीवनको यस्तो पाना बन्यो जुन म कहिले पल्टाउन सक्दिनँ। त्यो दिन म कसैलाई नभनी एक्लै भिरको सिरानतिर लागेको थिएँ। हातमा धारिलो हँसिया थियो, कम्मरमा नाम्लो बाँधेको थिएँ। म जङ्गल छिर्नु अघि केही बुढापाकाले मलाई त्यता नजान र सुरक्षित ठाउँ रोज्न आग्रह गरेका थिए। मैले उनीहरूको कुरालाई वास्ता गरिनँ, बरु दाँत देखाएर हाँसिदिएँ। मेरो यो हाँसोमा एउटा घमण्ड थियो। मलाई सबै थाहा छ, म कसैसँग डराउन्न। भोजपुरको त्यो भिर गाउँमा एउटा भयानक अभिशाप जस्तै थियो। नाम सुन्ने बित्तिकै बुढापाकाहरू भुइँमा थुक्थे। केटाकेटीलाई त्यता औँला उठाउन समेत मनाही थियो। पुस्तौँ पुस्ताको त्यो चेतावनीलाई कुल्चँदै म जङ्गलको अँध्यारो र सुनसान बाटोतिर अघि बढेँ, जहाँ मृत्युले मेरो प्रतीक्षा गरिरहेको थियो। भिरको सिरानमा पुग्दा घाम टाउको माथि थियो। कटुसको जङ्गल घना र ओसिलो थियो। पातका शीत अझै सुकेका थिएनन्। मेरा प्रत्येक पाइलामुनि सुकेका पातहरूको कुरमुरिएको आवाज जङ्गलको सन्नटामा गुन्जिरहेको थियो। सुरुको आधा घण्टा सबै सामान्य थियो। मेरो हँसिया लगातार चलिरह्यो। घाँसको थुप्रो लाग्यो र मेरो शरीर पसिनाले भिज्यो। थकाइ मेटाउन म कटुसकै छहारीमा बसेँ। खै कसरी हो दिउँसै मेरा आँखा निन्द्राले बटारिन थाले। हेर्दा हेर्दै म लल्याक लुलुक भएँ। अलि पर मैले कटुसको एउटा विशाल रुख देखेँ। त्यसका लामा जराहरू माटो बाहिर निस्केका थिए। जराको बीचमा मान्छे अड्ने एउटा ओभानो खाल्डो थियो। शीतल छहारी र मन्द हावाले मलाई त्यतै लोभ्यायो। एकैछिन मात्र बस्छु भनी म त्यो रुखको फेदमा ओत लागेर आँखा चिम्लिएँ। तर गहिरो निन्द्रामा परेको मान्छेलाई आफ्नो सुत्ने ठाउँ बदलिँदैछ भन्ने कहाँ थाहा हुन्छ र? त्यो सामान्य थकाइको निन्द्रा थिएन, त्यो काल निन्द्रा थियो। यसले शरीरलाई चट्टान जस्तै सुताउँछ, तर आत्मालाई कतै अज्ञात अन्धकारमा बन्धक बनाउँछ। अचानक त्यो कालोपनबाट मेरो हड्डीसम्मै पुग्ने गरी चिसो सञ्चार भयो। मेरो आँखा जुरुक्क खुल्यो। मेरो नाकमा पुरानो भिजेको र काईले भरिएको ढुङ्गाको दुर्गन्ध आयो। यस्तो गन्ध गुफाभित्र मात्र पाइन्छ। ओसिएको त्यो गन्धले मेरो दिमाग रिङ्ग्यायो। मैले वरपर निहालेँ। कतै अज्ञात ठाउँबाट एउटा मधुरो निलो र काँपिरहेको प्रकाश आइरहेको थियो। त्यसले गुफाका भित्तामा विकृत छाया बनाइरहेको थियो। जिउ हल्लाउन खोज्दा मेरा हात भुइँमा रहेका केही कडा र खस्रा वस्तुमा ठोकिए। ध्यान दिएर हेर्दा मेरो सातो उड्यो। ती साना जनावरका होइनन्, मान्छेका पुराना र सुकेका हड्डीहरू थिए। भयले मेरो मुटु धड्कन थाल्यो। हतार हतार उठ्न खोज्दा मेरो टाउको माथिको ढुङ्गामा जोडले ठोकियो। म ऐया भन्दै भुइँमा बजारिएँ। अँध्यारोमा हात पसारेर हेर्दा चारैतिर चिसो ढुङ्गाका भित्ता थिए। म एउटा गहिरो ओढारभित्र थुनिएको थिएँ। बाहिर निस्कने बाटो खोज्दै मैले नजर अगाडि दौडाएँ। एउटा अजङ्गको ढुङ्गाले ओढारको मुख थुनेको थियो। ढुङ्गाको बीचमा 9वटा गोलाकार प्वालहरू थिए। त्यसबाट चिसो हावा सुई सुई गर्दै भित्र छिर्दै थियो। लेमलेम्मा भिरको त्यो 9 प्वाल भएको ओढारको लोककथा मेरो मानसपटलमा आयो। मेरो मुटु छाती चिरेर बाहिर निस्केला जस्तै गरी धड्कन थाल्यो। मैले मद्दतका लागि चिच्याउन खोजेँ, तर मेरो आवाज ओढारका भित्तामा ठोकिएर झनै कमजोर प्रतिध्वनि बन्दै मतिरै फर्किरहेको थियो। कुनै हालतमा यहाँबाट निस्कनुपर्छ भन्ने सङ्कल्पका साथ म त्यो ढुङ्गाको नजिक पुगेँ। मैले दुवै हातले त्यसलाई धकेल्न थालेँ। आफ्नो सम्पूर्ण बल र नसाहरू तन्काएर धकेल्दा पनि ढुङ्गा एक इन्च हलचल भएन। बरु निधारको पसिनालाई त्यसको चिसो सतहले सोसिरह्यो। मैले थाकेर हात झारेँ। ठिक त्यही बेला ओढारको गहिराईबाट एउटा अनौठो आवाज आउन थाल्यो। त्यो कानले सुन्ने ध्वनि थिएन, त्यो छातीले महसुस गर्ने एउटा भयानक कम्पन थियो। त्यसले ओढारका प्राचीन भित्ताहरूलाई हल्लाउन थाल्यो।
भुइँमा अलपत्र ती मानव हड्डीहरू आफै हलचल गर्न थाले। एउटा सानो खप्पर भुइँमा गोलो वृत्त बनाउँदै गुड्यो। एउटा देब्रे हातको हड्डी बिस्तारै हावामा उठ्यो। त्यो दृश्य देखेपछि मेरो श्वास प्रश्वास रोकियो र म भित्तामा टाँसिन पुगेँ। ओढारमा फैलिरहेको निलो प्रकाश अचानक तीव्र भयो। ओढारको बीचमा आगोको ठूलो निलो ज्वाला दन्कियो। त्यसको वरपरको हावा आँधी जस्तै गोलाकार रूपमा घुम्न थाल्यो। निलो ज्वालाको धुवाँ र प्रकाशको बीचबाट एउटा आकृति प्रकट भयो। त्यसलाई देख्ने बित्तिकै मेरो रगत बरफ भयो। उनको भुइँसम्म झुन्डिएको अस्तव्यस्त कालो कपाल कहिले धुन नपाएको जस्तो थियो। त्यो कपालभित्र सुकेका पात, कुहेका फूल र साना मानव हड्डीका टुक्राहरू जेलिएका थिए। कपाल मुनिबाट उनको शरीर देखिन थाल्यो। त्यो पुरै सुनौलो र बाक्लो जङ्गली रौँले ढाकिएको थियो। उनको आकार मानवीय थियो, तर उचाइ र बनावट डरलाग्दो थियो। उनको हात भुइँसम्म पुग्ने गरी लामा थिए। औँलाका टुप्पामा खुकुरी जस्तै लामा चम्किला र तीखा नङहरू थिए। ती नङ निलो प्रकाशमा झनै डरलाग्दो देखिन्थे। उनका स्तनहरू भुइँसम्म झुन्डिएका थिए। जब मैले हिम्मत बटुलेर उनको अनुहारतिर हेरेँ, मेरो आँखा उनीसँग ठोके। ती आँखा मानवीय थिएनन्। ती पहेँला, गोला र नझिम्कने खालका थिए। त्यसभित्र एउटा प्राचीन र हिंस्रक बुद्धि जीवित थियो। उनी मलाई यसरी हेरिरहेकी थिइन् जसरी एउटा भोको सिकारीले जालमा परेको शिकारलाई मार्नु अघि माप्ने गर्छ। उनी नै लेमलेम्मा भिर्की लेमलेम्मा थिइन्। ओढारभित्र सास रोकिने खालको मौनता छायो। कति समय बित्यो थाहा भएन। त्यहाँ केवल निलो ज्वालाको राप र मेरो उपस्थिति थियो। उनी बोलिनन्, मेरो मुखबाट पनि आवाज निस्किएन। अचानक लेमलेमाले आफ्नो रौँले भरिएको हात उठाइन्। उनको एउटै इसारामा ओढारभित्र भयानक आँधी बेरी चल्यो। त्यसमा हावा थिएन। मरिसकेका मानिसहरूको चिच्याहट, पशुहरूको क्रन्दन र अतृप्त आत्माहरूको सामूहिक आवाज थियो। गुफाका भित्ता काम्न थाले। हड्डीहरू हावामा उडेर मतिर प्रहार हुन थाले। म आत्मा रक्षाका लागि ओढारको कुनामा टाँसिएर टाउको लुकाउन बाध्य भएँ। मृत्यु नजिक आइपुग्दा मेरो शरीरभित्र अनौठो परिवर्तन भयो। मेरो दाहिने हात मेरो इच्छा बिना नै कम्मरतिर गयो। त्यहाँ मेरी हजुरआमाले बाँधिदिएको त्यो पुरानो बुट्टी थियो। गाउँमा म साधारण घाँस दाउरा गर्ने मान्छे जस्तै देखिन्थे, जाँड खान्थे र हाँस्थे। कसैलाई मेरो वास्तविक पहिचान थाहा थिएन। तर रातको एकान्तमा म एउटा सिद्ध महाझाँक्री थिएँ। किराँत कुलको प्राचीन मुन्दुम मेरो छातीभित्र थियो। साकेला थानको अलौकिक शक्ति मेरो नसामा बगिरहेको थियो। कम्मरको बुटीमा सात पुस्ताको शक्तिशाली तान्त्रिक विद्या लुकिएको थियो। मेरो औँलाले त्यो मन्त्रिएको धागोलाई स्पर्श गर्यो। मेरो भित्र सुतिरहेको तान्त्रिक शक्ति यसरी जाग्यो जसरी जमिनमुनिको विशाल नदी चट्टान फुटाएर बाहिर निस्कन्छ। मेरो ओठ नियन्त्रण बिना नै तीव्र गतिमा चल्न थाल्यो। मेरो मुखबाट प्राचीन र शक्तिशाली मुन्दुमको रक्षा मन्त्र निस्कियो। त्यसका शब्दहरू सामान्य मानिसले सुने पनि बुझ्न सक्दैनथ्यो। मन्त्रको पहिलो श्लोक सकिने बित्तिकै लेमलेमाको आँधी एक्कासी रोकियो। उनका ती पहेँला र नझिम्कने आँखाहरूमा पहिलो पटक क्रोधको सट्टा एउटा गहिरो अचम्मको भाव देखा पर्यो। तर त्यो शान्ति धेरै समय टिकेन। लेमलेमाले झनै क्रुद्ध भएर हात हल्लाइन्। ओढारका भित्ताबाट अनेकौं विकृत र डरलाग्दा अनुहारहरू बाहिर निस्कन थाले। ती दुष्ट वायु मसान र जङ्गलका अदृश्य प्रेतात्माहरूका थिए। ती अदृश्य प्राणीहरूको भौतिक रूप थिएन, तर हावामा तिनीहरूको भारी तौल थियो। तिनीहरूले मलाई घेरेर मेरो छाती, टाउको र श्वास प्रश्वासलाई क्रूरतापूर्वक थिच्न थाले। मैले आफ्नो थुनिएको श्वासलाई पुरै ताकतका साथ फ्याँक्दै खल्तीभित्र हात हालेँ। झाँक्रीको हतियार जस्तै रहने अक्षता र तितेपातीका केही मुन्टा मेरो मुठीमा परे र जोरले भुइँमा छरिदिएँ। अक्षता खस्ने बित्तिकै ओढारमा उथल पुथल भयो। ती मसान र अदृश्य प्राणी आगोको ज्वाला निभेझैँ हावामै बिलाएर गए। भित्ताका भयानक अनुहारहरू क्षणभरमै गायब भए र लेमलेमाको हात बिचैमा रोकियो। आफ्ना दूतहरू नष्ट भएको देखेपछि भिर्की माताको रिसको सीमा रहेन। उनको भुइँसम्म पुग्ने कपाल हावामा सर्प जस्तै ठाडो भयो।
पहेँला आँखाहरू रगत जस्तै भए। उनको मुखबाट हजारौं वर्षको जङ्गली र पहाडी आक्रोश मिश्रित चित्कार निस्कियो। उनी आफ्ना खुकुरी जस्ता लामा नङ देखाउँदै मलाई टुक्रा टुक्रा पार्न तीव्र गतिमा दौडिन्। उनी नजिक आइपुग्दा मैले दुवै हात उठाएर अदृश्य ढ्याङ्ग्रोको तालमा वायुबाण प्रहार गरेँ। त्यो क्षण ओडारभित्र ढ्याङ्ग्रोको यस्तो तीव्र ध्वनि उत्पन्न भयो जसको दिशा सिधै लेमलेम्मातिर थियो। उनको तीखो नङले मेरो काँध छुन एक इन्च मात्र बाँकी रहँदा मेरो शक्तिशाली वायु बाणले उनलाई जोडले धक्का दियो। उनी ओढारको पछाडिको कडा पर्खालमा बजारिन पुगिन्। त्यसपछि भिर्की माता साँच्चै नै चरम रूपमा रिसाइन्। त्यो रात उनले ममाथि 7 प्रकारका भयानक तान्त्रिक आक्रमणहरू गरिन्। पहिलो आक्रमणमा उनले मतिर जङ्गली अग्नि बाणहरू फ्याँकिन्। ती निलो रङका आगोका लप्का थिए। ती हावामा नजली सिधै मान्छेको शरीरभित्र छिरेर अङ्ग जलाउने क्षमता राख्थे। तर मैले मुन्दुम मन्त्रद्वारा आफ्नो वरिपरि हावाको अदृश्य रक्षा कवच बनाएँ, जसमा ठोकिएर ती सबै अग्नि बाण भुइँमा खस्नु अघि नै निभे। दोस्रो आक्रमणमा उनले मायावी रूप प्रदर्शन गर्दै कहिले ओडारको छत छुने गरी विशाल आकार ग्रहण गरिन् त कहिले भुइँमा सर्ने सानो मुसा जस्तै बनिन्। अलमलमा परेर मैले एकपटक गलत दिशामा खाली हावामा वायु बाण प्रहार गरेँ। मेरो त्यो गल्तीको फाइदा उठाउँदै उनी अचानक मेरो पछाडिबाट प्रकट भइन्। आफ्नो तीखो नङले मेरो दाहिने पाखुराको छालालाई गहिरो गरी ताछिदिन्, जसबाट तातो रगत बगेर भुइँमा खस्यो। तेस्रो आक्रमण मेरो खप्परमाथिको मानसिक प्रहार थियो। लेमलेम्मा मेरो दिमागको गहिराईभित्र घुसेर मेरा सबभन्दा कमजोर र दुखद स्मृतिहरू खोज्न थालिन्। त्यही बाटो भएर मेरो भित्र चरम भय पठाइन्। मेरो आँखा अगाडि मेरी मृत आमाको रोइरहेको अनुहार देखियो। मेरो मानसिक सन्तुलन र साहस भत्किन लाग्यो। तर मैले दुवै आँखा कसिलो गरी चिम्लेर मेरी हजुरआमाले सिकाउनु भएको परम मन्त्र जपेँ। आँखाले देखेको कुरा मात्र सत्य हो। त्यसको शक्तिले त्यो भ्रमको दृश्य तुरुन्तै हावामा बिलाएर गयो। यस क्रममा लेमलेम्माले मेरो निधारमा हात राखिन्, जसले गर्दा म तन्द्रामा गएँ। चौथो आक्रमणमा उनले ओडारभित्र शक्तिशाली भूकम्प सिर्जना गरिन्। गुफाको छतबाट ढुङ्गाका टुक्रा टुक्रा मेरो टाउकोमाथि खस्न थाले। म ती ढुङ्गाबाट बच्न यताउता भाग्दा मेरो मुन्दुम मन्त्रको कडी बिचैमा टुट्यो। मन्त्र टुट्ने बित्तिकै लेमलेम्माले त्यो सुनौलो मौकाको फाइदा उठाइन् र उनी त्यो रातको सबभन्दा भयानक क्षण बनेर ममाथि जाइलागिन्। उनले आफ्ना लामा र रौँले भरिएका औँलाहरूले मलाई च्याप्पै समातिन्। उनको त्यो कसिलो र ज्यानमारा पकडकै बीचमा मैले आफ्नो सम्पूर्ण आत्माबल एकत्रित गरेँ। कम्मरको धागोलाई फेरि समातेँ र यसपटक सुरुदेखि अन्त्यसम्मको पुरा मन्त्र उच्च र कडा स्वरमा उच्चारण गर्न थालेँ। जब मेरो मन्त्रको अन्तिम शब्द ओढारमा गुन्जियो, ओढारको ढोकाका 9वटा प्वालहरूबाट एकैचोटि शक्तिशाली हावा भित्र आयो। त्यसले ओढारको निलो प्रकाशलाई झनै चम्किलो र तीव्र बनाइदियो। लेमलेमाको त्यो बलियो जङ्गली पकड मेरो काँधबाट आफै फुकियो। उनी निकै तीव्र गतिमा पछाडि हटिन्। यसपटक उनको त्यो पछि हटाइमा रिस वा डर थिएन, बरु एउटा अनौठो र अलौकिक भाव थियो। उनले आजसम्म यो ओढारभित्र ल्याएका हजारौं मानिसहरूमध्ये कसैले पनि उनलाई एक क्षणका लागि मात्र पनि रोक्न सकेका थिएनन्। तर घाँस काट्ने एउटा साधारण मान्छे जस्तो देखिने म उनीसँग रातभरि लडेको थिएँ। न म थाकेको थिएँ, न त मेरो आत्माबल नै टुटेको थियो। जुन मन्त्र उनले मेरो मुखबाट सुनेकी थिइन्, त्यसको दिव्य शक्ति उनले यो भिरमा कहिले महसुस गरेकी थिएनन्। त्यो मुन्दुमी मन्त्र जसलाई मैले पूर्ण रूपमा सिद्ध गरेको कुरा उनले बुझिन्। लेमलेमाको त्यो संहारक रिस शान्त भयो। उनको त्यो शान्तिले ओढारको भयानक वातावरणलाई एकै क्षणमा सहज बनाइदियो। गुफाभित्रको चिसो अझै थियो, तर त्यो अब हड्डी खाने खालको क्रूर थिएन। घन्टौँदेखि छोटो र कष्टकर भइरहेको मेरो श्वास प्रश्वास पहिलोपटक गहिरो र सहज भयो। बिहान पख गाउँतिर भाले बास्ने बेला ओढारको चिसो हावामा एउटा अत्यन्तै मिठो र दुर्लभ जङ्गली फुलको सुगन्ध फैलियो। त्यसको आजसम्म कुनै नाम छैन, तर एकपटक सुँघेपछि मान्छेले जीवनभर बिर्सन सक्दैन। त्यो सुगन्ध मेरो नाकमा छिर्ने बित्तिकै मेरा आँखा निकै भारी हुन थाले। मैले त्यसको प्रतिरोध गर्न खोजे पनि त्यो निन्द्रा आक्रमण थिएन, बरु लेमलेमाको तर्फबाट मलाई सुरक्षित विदाई गर्ने एउटा अलौकिक तरिका थियो।
जब मेरो आँखा खुल्यो, अनुहारमा बिहानीको सुनौलो घाम परिरहेको थियो। वरिपरि कटुसका सुकेका पातहरू छरिएका थिए। मेरा दाहिने हातमा हँसिया ठ्याक्कै त्यसरी नै समातिएको थियो जसरी जङ्गल पस्दा राखेको थिएँ। म हतार हतार उठ्दा मेरो शरीर निकै दुखिरहेको थियो। मेरो दाहिने पाखुरामा लेमलेमाको तीखो नङले कोतरेको खत प्रष्ट थियो, जसको अर्थ त्यो सपना थिएन, त्यो सत्य थियो। मैले अगाडि हेर्दा लेमलेमा भिरको त्यो विशाल ढुङ्गा ठिङ्ग उभिएको थियो। त्यसका ती नौवटा प्वालहरूबाट बिहानीको हावा सुई सुई गर्दै बाहिर आइरहेको थियो। म आफ्नो घाँसको भारी बोकेर बिस्तारै घर फर्किएँ। गाउँका मानिसहरूले अचम्म मान्दै रात कहाँ बिताएको भनी सोधे। मैले तिनीहरूलाई आफ्नो पहिलेको जस्तो घमण्डी हाँसो नभई घाँस काट्दा काट्दै निदाइएछ, बिहान उठेर आएँ भनी संक्षिप्त जवाफ दिएँ। गाउँलेहरूले मेरो कुरा पत्याए, किनकि म बाहिरबाट जहिले पनि एउटा साधारण घाँस दाउरा गर्ने मान्छे जस्तै देखिन्थेँ र मैले आफ्नो झाँक्रीको रूप लुकाएको थिएँ। तर त्यो भयानक रातपछि मेरो जीवनमा ठूलो परिवर्तन आयो। गाउँका मानिसहरू डरले नजाने लेमलेमा भिरको आसपासको खतरनाक इलाकातिर अब म सधैँ एक्लै जान्थेँ र जहिले पनि सुरक्षित फर्कन्थेँ। आज पनि दोभानेको त्यो भिरको ढुङ्गामा ती नौवटा प्वालहरू जस्ताका तस्तै छन्। दिउँसो र रातको समयमा सधैँ एउटा रहस्यमय हावा चलिरहन्छ। कहिलेकाहीँ त्यो हावामा यति बेनामी जङ्गली फुलको सुगन्ध मिसिएको हुन्छ जसले मलाई त्यो भयानक रातको सम्झना गराउँछ। मेरो गाउँमा अझै पनि लेमलेमाको नाम कसैले खुल्ला रूपमा लिँदैनन् र त्यता जान डराउँछन्।